नमस्कार, म जीएन शर्मा। अमेरिका अलिकति पछाडि हट्यो र वार्ताका लागि वार्ता भइरहेको छ भन्दै उसले प्रत्यक्ष अहिले हमला नगर्ने बताएको छ। भनेको डोनाल्ड ट्रम्प अलिकति पछाडि हटे भनौँ या दूरगामी सोचका साथ उनले अब वार्ताद्वारा नै समस्याको हल खोजिनुपर्छ भनेर लागे। जे होस्, राम्रो गरे भन्नुपर्छ। गएको फेब्रुअरी 28 तारिकका दिनदेखि इरानमा अमेरिका र इजरायलले संयुक्त हमला गरिरहेका थिए। अहिले पनि हमला जारी नै छ भन्नुपर्छ एक ढङ्गले भन्दा। तर पछिल्लो समयमा आएर अमेरिकाले ऊर्जाको एउटा मार्ग, इन्धनको एउटा मार्ग रहेको होर्मुज टापुमा अवरोध पुर्याए। अमेरिकाले इरानका ऊर्जा प्लान्टहरूमा आक्रमण गर्ने अथवा ठुल्ठुला प्लान्टहरूमाथि हमला गर्ने भनेर एक ढङ्गले डोनाल्ड ट्रम्पले चेतावनी दिएका थिए। तर उनको त्यो 48 घन्टे अल्टिमेटम भित्रैमा वार्ताको कुरो उठाएर अहिले त्यहाँ भनेको ती इरानका ती ऊर्जा प्लान्टहरूमा आक्रमण नगर्ने खबर आएको छ। जे होस्, उनले 5 दिन पर्खिने भनेर भनेका छन् भनेको डोनाल्ड ट्रम्पले। तर इरानले अहिले पनि आफ्नो जवाफी हमला जारी राखेको छ इजरायलसँग भने। तर अब प्रत्यक्ष अमेरिकाले इरानका ऊर्जा प्लान्टमा जुन 48 घन्टे अल्टिमेटम दिएर आक्रमण गर्ने भनेर अमेरिकी राष्ट्रपति ट्रम्पले भनेका थिए, उनी शान्ति वार्ताका निम्ति तयार भएको जस्तो देखिन्छ। पछाडि नै हटेका भए पनि या शान्तिका लागि एउटा अलिक जिम्मेवार बनेका भए पनि जे होस्, 28 फेब्रुअरीमा जब अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा हमला गरे, त्यो क्रममा इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका इरानका उच्च स्तरीय अधिकारी र नेता मारिएका थिए। त्यस पछाडिको आक्रमणमा अर्का नेता लारिजानी मारिए, त्यसपछिको हमलामा अर्का प्रवक्ता मारिए। भनेको उच्च स्तरका अधिकारी र नेता सँगसँगै सयौंको सङ्ख्यामा सर्वसाधारण पनि मारिए। अमेरिका र इजरायलको यो संयुक्त हमलाको जवाफ इरानले पनि त्यसरी नै फर्काइदियो कि अमेरिकी अड्डा भएका मध्यपूर्वका क्षेत्रमा र खाडी क्षेत्रमा भएका अड्डाहरूमाथि उनले पनि हमला जारी राख्यो, सँगसँगै इजरायलमाथि पनि। यता इजरायलले इरानको हमला सँगसँगै हिजबुल्लाको विरुद्धमा भनेर लेबननमा पनि आक्रमण गर्यो। अहिले पनि इरान र इजरायलबीच हमला जारी नै छ भन्नुपर्छ। तर अमेरिकाले डोनाल्ड ट्रम्पले जसरी 48 घन्टाको अल्टिमेटम दिएर उनले इरानका ऊर्जा प्लान्टहरूमाथि हमला गर्ने भनेर जुन एक ढङ्गको भन्दा चेतावनी दिएका थिए, त्यसबाट उनी पछाडि फर्केका छन्। यसले कतै अब यो इजरायल अमेरिका इरान बीचको यो युद्ध शान्तितर्फ जाने हो कि भनेर सबैमा थोरै भए पनि एउटा आश पलाएको छ। हामी चाहन्छौँ इजरायल अमेरिका र इरानले कुनै न कुनै मध्यस्थता मार्फत भए पनि यो युद्धलाई रोक्नुपर्छ। युद्धले विनाश निम्त्याउँछ, युद्धले नाश गर्छ, कसैको पनि हित गर्दैन। तर पछिल्लो समयमा जब इरानमाथि अमेरिका र इजरायलले संयुक्त हमला गरिरहेका थिए, त्यो समयमा इरानी एकजना कमान्डरले पनि भनेका थिए, सैन्य कमान्डरले, कि हामीले पहिलो आक्रमण गरेका होइनौँ, हामीमाथि आक्रमण भयो, हामी त्यसको जवाफ दिइरहेका छौँ, भनेको प्रतिकार गरिरहेका छौँ र हामीले कसैमाथि हमला गरेको होइन, हामीमाथि हमला भएको हो भनेर। जे होस्, यो युद्ध अब रोकिनुपर्छ। कमसेकम राष्ट्रपति ट्रम्पले 48 घन्टाको अल्टिमेटम दिएर होर्मुज टापुबाट निर्बाध रूपमा ऊर्जाका जुन भनौँ न ओसार पोसार गर्ने त्यहाँको काम हुन्छ, त्यो टापुमा इरानले अवरोध पुर्याइरह्यो भने हामी उसमाथि हमला गर्छौँ, उसका ऊर्जा प्लान्टमा हमला गर्छौँ भनेर भनेका थिए। पछाडि फर्किएको यो राम्रो सङ्केत पनि हो र 5 दिनका लागि भनेर फेरि उनले एउटा समय सीमा तोकेका छन् र इरानसँग वार्ता सफलतापूर्वक भइरहेको पनि समाचार बाहिर आएको छ। अब इरानले यसको पुष्टि गरेको छैन, तर राष्ट्रपति ट्रम्पले भने इरानसँग एउटा वार्ता भइरहेको छ भनेर। होस् पनि भन्छौँ हामी, त्यो वार्ता सफल पनि होस्, वार्ता पनि होस् र इजरायल, अमेरिका र इरान बीचको यो जुन युद्ध छ यसको अन्त्य हुनुपर्छ, फेरि पनि अन्त्य हुनुपर्छ। किनभने युद्धबाट नाश र विनाश मात्रै हुन्छ, युद्धले कुनै सकारात्मक भनौँ न त्यो सन्देश दिँदैन। त्यसैले फेरि पनि अहिले सञ्चार माध्यममा आइरहे अनुसार पाकिस्तानले, टर्की लगायतका देशहरूले एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने भन्ने बाहिर आइरहेको छ। यो मध्यस्थकर्ताहरूले पनि त्यो आफ्नो भूमिका निर्वाह गरून्, मध्यस्थताकर्ताद्वारा यो युद्धलाई शान्तिमा रूपान्तरण गर्न सकियोस्। हस्, धन्यवाद।